धन्यवाद, नमस्कार। साँच्चै खुसी लागेको छ। मकालुको चिसो हावा बगिरहेको ठाउँबाट भत भत पोल्ने तराई हुँदै जङ्गलै जङ्गल यहाँ वल्लो छेउमा आइपुग्यो। भेडेटारमा आइपुग्दा अर्कै फिलिङ भएको थियो, यहाँ आइपुग्दा अर्कै संसार गए जस्तो लाग्यो। वास्तवमै नेपाल र पनि यो कोशी प्रदेश चिसो, ठिक्कको तातो र धेरै तातो सबै थोक यहीँ छ। र पहिले पनि यो कार्यक्रममा हामी उपस्थित हुन पाएका थियौँ। मलाई व्यक्तिगत तर्फबाट र सिङ्गो सङ्खुवासभाको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद उद्घोषिकाज्यू, यस कार्यक्रमका श्रद्धेय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू। आजको मेरो प्रस्तुति पनि सरकार र हामी साहित्यकारहरूसँगै इङ्कित केही शब्दहरू छन्, म यो व्यक्त गर्न चाहन्छु। सरकार हामीसँगै छ, उहाँले प्रतिबद्धता पनि जनाइसक्नु भएको छ कि यहाँहरूको कुरा म माथि पुर्याउँछु, पुलको काम गर्छु, कतिसम्म सम्भव हुन्छ हामी सबै मिलेर गरौँ, यहाँहरूलाई केही गर्छु अथवा प्रयत्न गरौँ भन्नुभएको छ। धेरै खुसी लागेको छ। तथापि आजका केही शब्द यिनै कुराहरूसँग, खास गरी सरकार र साहित्यकारसँगै सम्बन्धित छन्। मैले सर यो मैले एकपटक यो बाको मूर्तिमा हाम्रो सुषमा म्याडमहरूले एउटा भिडियो सुट गर्नुभएको थियो अघिल्लो कार्यक्रममा। घाँस बोकेर बाको त्यो सिँढी हुँदै तलतिर झर्नु भएको थियो। बालाई सम्झिँदै हरेक पटक त्यो भिडियो उहाँहरूले हाल्नुहुन्छ र श्रद्धा सुमन दुई थोपा आँसु पनि खस्छ। यत्तिका तेजस्वी व्यक्तित्व कोशी प्रदेशमा जन्मिएर हुर्किएर यो पछिल्ला पुस्ताहरूलाई सदा सदा संस्कार सिकाउने ती बाप्रति पुनः एकपटक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै श्रद्धेय आमालाई पनि नमन गर्दै मेरो कविता अगाडि बढाउन चाहन्छु। र कविता भन्नुभन्दा अगाडि मलाई लागेको कुरा एउटा कुरा पनि भन्छु। मैले यो कुनै फुर्क्याउन, कुनै बढी चढाइ गर्नको निम्ति होइन। उहाँको छोरा र उहाँको पनि नाति यहाँ हामीसँग हुनुहुन्छ। नातिलाई भाइ नमस्ते भने मैले भाइ गाडी राखेर अनि आएर शिर निहुर्याएर अङ्कल नमस्कार भन्ने उसको चलन छ। पहिले पनि भेट्दा त्यसो गरेको थियो र मैले मेरा बाबुहरूलाई पनि यो कुरा सिकाउँछु। यो संस्कार हस्तान्तरण गर्नुभएको छ हजुर आमा, तपाईँको छोरा हुँदै नातिसम्म। मैले एउटा उदाहरणको लागि मात्रै भनेको, साह्रै राम्रो र सम्मानयोग्य व्यवहार सिकाउनु भएको छ। म फेरि पनि यत्तिका हस्ती, यी महान व्यक्तित्व, स्वर्गीय व्यक्तित्व तर सदा सदा अमर रहने व्यक्तित्वलाई म सम्झन चाहन्छु। यस्तो गल्ती गरेँ, क्षमा चाहन्छु, यो अलिक एउटा प्राविधिक समस्या भएको थियो। मैले जम्मा जम्मी 6 लाइन मेरो सिर्जना प्रस्तुत गर्न चाहन्छु, त्यति मात्रै छ। यो प्रेम जस्तो लागे पनि साहित्यकार र सरकारको बीचमा केही कुरा छन्। सरकार बैना गरी छाड्यो मलाई, किन्दै किनिनौ आज। सरकार बैना गरी छाड्यो मलाई, किन्दै किनिनौ आज। दिन दिनै परिचय दिए, चिन्दै चिनिनौ आज। सरकार दिन दिनै परिचय दिए, चिन्दै चिनिनौ आज। व्याकुल भई भोक भोकै, व्याकुल भई भोक भोकै कति कति भौतारिए, मेरा लागि एक फाको सातु पिन्दै पिनिनौ आज। बैना गरी छाड्यो मलाई, चिन्दै चिनिनौ आज। दिन दिनै परिचय दिए, चिन्दै चिनिनौ आज। तिमी हामी मिलिजुली पहाड फोरी बाटो खन्यौँ। साहित्यकार साँच्चै नै बाटो खोल्न, पहाड फोर्न लागि पर्छ। तिमी हामी मिलिजुली पहाड फोरी बाटो खन्यौँ, हिजो देखाएको बाटो हिँड्दै हिँडिनौ आज। दिन दिनै परिचय दिए, चिन्दै चिनिनौ आज। माया माया भनी भनी, हो माया माया भनी भनी अदालतमा कति धाउनु, माया माया भनी भनी अदालतमा कति धाउनु, वर्षौंदेखि लाको मुद्दा छिन्दै छिनिनौ आज। बैना गरी छाड्यो मलाई, किन्दै किनिनौ आज। मेरा लागि एक फाको सातु पिन्दै पिनिनौ आज। धन्यवाद, नमस्कार।